यो कुनै पौराणिक कथाको घटना होइन, न त कुनै साइन्स फिक्सन फिल्मको दृश्य। यो त अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको एक यस्तो परिकल्पना जसले 80को दशकको शीत युद्धकालीन स्टार वार्स परियोजनाको भयानक स्मृतिलाई बिउताउँछ। उनको गोल्डेन डोम एक यस्तो महत्वाकांक्षी र रहस्यले घेरिएको परियोजना हो जसले पृथ्वीलाई भविष्यका आणविक प्रलयबाट बचाउन सक्छ। तर के यो सपना यथार्थमा परिणत होला? के यो मानवताको लागि अभेद्य सुरक्षा कवच बन्ला वा यसले अन्तरिक्षको अनन्त शून्यमा विनाशकारी हतियारहरूको नयाँ दौड सुरु गर्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी डोनाल्ड ट्रम्पको मिसाइल प्रतिरोधी गोल्डेन डोम परियोजना किन यतिबेला चर्चाको विषय बनेको छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्प आफ्नो अप्रत्याशित निर्णयहरू र विशाल योजनाहरूका लागि विश्वभर परिचित छन्। भर्खरै उनले अघि सारेको यो गोल्डेन डोम परियोजनाले अन्तर्राष्ट्रिय स्तरमा ठूलो हलचल र कौतूहल पैदा गरेको छ। यो कुनै सामान्य प्रतिरक्षा प्रणाली होइन, यो अन्तरिक्षमा तैनाथ गरिने एउटा यस्तो अभेद्य पर्खाल हो जसले पृथ्वीको कुनै पनि कुनाबाट प्रहार गरिएका ब्यालिस्टिक मिसाइलहरूलाई आकाशमै पहिचान गरी ध्वस्त पार्नेछ। त्यसो त गोल्डेन डोमलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टार वार्स शैलीको मिसाइल ढालको रूपमा प्रस्तुत गरेका छन्। यो प्रणालीले विश्वको जुनसुकै कुनाबाट प्रहार गरिएका मिसाइलहरूलाई, चाहे तिनीहरू अन्तरिक्षबाटै किन नहोस्, रोक्न सक्ने दावी गरिएको छ। ट्रम्पका अनुसार यो प्रणाली उनको कार्यकालको अन्त्यसम्म पूर्ण सञ्चालनमा आउनेछ र यो हालसम्मकै सबैभन्दा उन्नत रक्षा प्रणाली हुनेछ। उनले यो पनि उल्लेख गरेका छन् कि यो प्रणालीले इजरायलको आइरन डोमलाई सहयोग गरेको अमेरिकी प्रविधिमा आधारित छ, तर यो त्योभन्दा धेरै उन्नत हुनेछ। यो योजनाको मुख्य उद्देश्य अमेरिकालाई मिसाइल आक्रमणबाट पूर्ण रूपमा सुरक्षित बनाउनु हो। ट्रम्पले यो प्रणालीको सफलता दर 100% हुने दावी गरेका छन्, जुन प्राविधिक दृष्टिकोणले निकै महत्वाकांक्षी छ। यो प्रणालीले मिसाइलहरूलाई आकाशमै नष्ट गर्ने र अमेरिकी भूभागमा कुनै पनि खतरा पुग्न नदिने उद्देश्य राख्छ। यो योजनालाई ट्रम्पले आफ्नो राजनीतिक ब्रान्डको हिस्साको रूपमा प्रस्तुत गरेका छन्, जसलाई उनले मेक अमेरिका ग्रेट अगेनको नारासँग जोडेका छन्। यो प्रणालीले न केवल प्राविधिक सुरक्षा प्रदान गर्ने अपेक्षा गरिएको छ, बरु यो अमेरिकाको विश्वशक्ति र अजेयताको प्रतीकको रूपमा समेत देखिएको छ। रोनाल्ड रेगनको स्टार वार्स। हुन त गोल्डेन डोमको अवधारणा नयाँ होइन। सन् 1983मा तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले स्ट्राटेजिक डिफेन्स इनिसिएटिभ SDI प्रस्ताव गरेका थिए, जसलाई स्टार वार्सको उपनाम दिइएको थियो। यो कार्यक्रमले अन्तरिक्षमा आधारित लेजरहरूको प्रयोग गरेर मिसाइलहरूलाई उडानमै नष्ट गर्ने परिकल्पना गरेको थियो। वैज्ञानिकहरूले त्यतिबेलै यो प्रणालीको सम्भाव्यतामा शङ्का व्यक्त गरेका थिए, तर रेगनको जिद्दीले अर्बौं डलर खर्च गरिए पनि अन्तत यो परियोजनाले कुनै उपयोगी नतिजा दिन सकेन। रेगनको स्टार वार्सको उद्देश्य तत्कालीन सोभियत सङ्घबाट आउने मिसाइल खतरालाई निस्तेज पार्नु थियो। यो शीत युद्धको समयमा प्रस्तावित भएको थियो, जतिबेला अमेरिका र सोभियत सङ्घबीच हतियारको प्रतिस्पर्धा चरम बिन्दुमा थियो। उक्त परियोजनाले अन्तरिक्षमा लेजर र अन्य उन्नत प्रविधिहरूको प्रयोग गर्ने सपना देखाएको थियो, तर प्राविधिक सीमितता र उच्च लागतका कारण यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। तथापि यसले विश्व शक्तिहरूबीच अन्तरिक्षमा रक्षा प्रणालीको सम्भाव्यताबारे बहस सुरु गरेको थियो। यतिबेला धेरैजसो विश्लेषकहरूले ट्रम्पको गोल्डेन डोम परियोजना रेगनको त्यही पुरानो अवधारणालाई बिउत्याउने प्रयास भएको बताएका छन्। उनले रेगनको अधुरो सपनालाई आधुनिक प्रविधिको सहायताले पूरा गर्ने दावी गरेका छन्, तर 40 वर्षअघिको तुलनामा आजको प्रविधि उन्नत भए पनि यो योजनाले सामना गर्नुपर्ने चुनौतीहरू धेरै छन्। विशेषज्ञहरूले प्रश्न उठाएका छन् कि के यो प्रणालीले वास्तवमै विश्वव्यापी मिसाइल खतराहरूलाई रोक्न सक्छ, विशेष गरी जब रुस र चीन जस्ता राष्ट्रहरूले पनि आफ्ना रक्षा प्रणालीहरूमा ठूलो लगानी गरिरहेका छन्। गोल्डेन डोमको प्राविधिक पक्ष। गोल्डेन डोमको परिकल्पना एक जटिल र बहुस्तरीय रक्षा प्रणालीको रूपमा गरिएको छ। यो प्रणालीको पहिलो प्रमुख हिस्सा अन्तरिक्ष आधारित सेन्सरहरू हुन्। यी उपग्रहहरूले विश्वभर मिसाइल प्रक्षेपणको वास्तविक समयमा निगरानी गर्दछन्। तिनीहरूले मिसाइलको गति, दिशा र सम्भावित लक्ष्यको विश्लेषण गरेर खतरा पत्ता लगाउँछन्।
यी सेन्सरहरूले विश्वको कुनै पनि कुनाबाट प्रहार गरिएको मिसाइललाई तुरुन्तै पहिचान गर्न सक्ने क्षमता राख्छन्, जसले प्रणालीलाई तत्काल प्रतिक्रिया दिने समय प्रदान गर्दछ। यसको दोस्रो हिस्सा इन्टरसेप्टर नेटवर्क हो। यो नेटवर्कमा जमिन र अन्तरिक्षमा तैनात मिसाइलहरू समावेश छन्, जुन आकाशमा आउने खतराहरूलाई नष्ट गर्न तयार रहन्छन्। यी मिसाइलहरूले या त लक्ष्यसँग ठोकिएर वा लेजरको प्रयोग गरेर मिसाइलहरूलाई नष्ट गर्दछन्। यो प्रणालीले विभिन्न प्रकारका मिसाइलहरू जस्तै ब्यालिस्टिक र क्रुज मिसाइलहरूलाई समेत रोक्न सक्ने दावी गरिएको छ। यो नेटवर्कको लचिलोपन र द्रुत प्रतिक्रियाले प्रणालीलाई बहुआयामी खतराहरूसँग लड्न सक्षम बनाउँछ। यसको तेस्रो हिस्सा कृत्रिम बुद्धिमत्तामा आधारित कमान्ड सेन्टरहरू हुन्। यी सेन्टरहरूले खतराहरूको विश्लेषण गर्छन्, उपयुक्त प्रतिक्रियाको गणना गर्छन् र सेकेन्डभित्रै जवाफी आक्रमण सुरु गर्छन्। यी कमान्ड सेन्टरहरूले स्वचालित रूपमा निर्णय लिन सक्ने क्षमता राख्छन्, जसले मानवीय त्रुटिको सम्भावनालाई कम गर्छ। यो प्रणालीले विश्वव्यापी ढालको रूपमा काम गर्छ, जसले खतरालाई पत्ता लगाउने, निर्णय लिने र नष्ट गर्ने कामलाई एकीकृत रूपमा सम्पन्न गर्छ। यो प्रणालीलाई अभूतपूर्व र अन्य कुनै पनि राष्ट्रले निर्माण गर्न नसक्ने ट्रम्पले दावी गरेका छन्। आर्थिक, प्राविधिक र भू-राजनीतिक चुनौतीहरू। यो योजनाको महत्वाकांक्षा जति ठूलो छ त्यति नै ठूला छन् यसका चुनौतीहरू। यसको पहिलो चुनौती हो गोल्डेन डोमको परिधि। संयुक्त राज्य अमेरिका विश्वको तेस्रो ठूलो देश हो, जसको क्षेत्रफल 9.8 मिलियन वर्ग किलोमिटर छ। यतिबेला इजरायलले प्रयोग गर्ने आइरन डोमले मात्र 20,000 वर्ग किलोमिटर क्षेत्रफललाई सुरक्षा दिन सक्छ। अब इजरायलको तुलनामा अमेरिका इजरायलभन्दा 490 गुणाले ठूलो छ। यति विशाल क्षेत्रलाई मिसाइल ढालले कभर गर्नु निकै जटिल छ। दोस्रो चुनौती हो लागत। ट्रम्पले यो परियोजनाको कुल लागत 175 अर्ब डलर हुने अनुमान गरेका छन्, जसको प्रारम्भिक कोष 25 अर्ब डलर रहेको छ। यो रकम अमेरिकी कङ्ग्रेसले स्वीकृत गर्नुपर्नेछ, तर विशेषज्ञहरू यो लागत अनुमानलाई रूढिवादी मान्छन्। इजरायलको आइरन डोमले प्रयोग गर्ने तमिल मिसाइलको लागत प्रति मिसाइल $50,000 रहेको छ। अमेरिकाको विशाल क्षेत्रफल र मिसाइलहरूको सङ्ख्या हेर्दा यो लागत धेरै गुणा बढ्न सक्छ, साथै प्रत्येक वर्ष लागत वृद्धि हुने सम्भावना पनि उत्तिकै रहन्छ। यो त भयो गोल्डेन डोमको आर्थिक र प्राविधिक चुनौती। अब हेरौँ यसका भू-राजनीतिक चुनौतीहरू। गोल्डेन डोम योजनाले अन्तर्राष्ट्रिय सम्बन्धमा ठूलो प्रभाव पार्न सक्छ। चीन र रुसले यो योजनालाई अन्तरिक्षको सैन्यीकरणको रूपमा हेरेका छन्। गत महिना बेजिङ र मस्कोले संयुक्त वक्तव्य जारी गर्दै यो योजनाले अन्तरिक्षमा अस्थिरता ल्याउन सक्ने चेतावनी दिए। यदि अमेरिकाले अन्तरिक्षमा हतियार तैनाथ गर्यो भने यसले नयाँ अन्तरिक्ष हतियार दौडको सुरुवात गर्न सक्छ। यो योजनाले विश्व शान्ति र स्थिरतामा दीर्घकालीन प्रभाव पार्न सक्छ। यो योजनाले अन्य राष्ट्रहरूलाई पनि आफ्ना रक्षा प्रणालीहरूमा लगानी बढाउन प्रेरित गर्न सक्छ। उदाहरणका लागि चीन र रुसले पहिल्यै आफ्ना हाइपरसोनिक मिसाइलहरू र अन्तरिक्ष आधारित प्रविधिहरूमा ठूलो लगानी गरिरहेका छन्। यदि गोल्डेन डोमले तिनीहरूको रक्षा प्रणालीलाई चुनौती दिन्छ भने तिनीहरूले थप आक्रामक रणनीति अपनाउन सक्छन्, जसले विश्वव्यापी सैन्य तनावलाई बढाउनेछ। यसले विशेष गरी साना राष्ट्रहरूलाई अप्रत्यक्ष रूपमा प्रभावित गर्न सक्छ, किनकि विश्व शक्तिहरूको द्वन्द्वले व्यापार, ऊर्जा र कूटनीतिमा निश्चय नै असर पार्छ। यति मात्र होइन, यो योजनाले अन्तरिक्ष सन्धिहरू र अन्तर्राष्ट्रिय कानूनहरूमा प्रश्न उठाउन सक्छ। सन् 1967को बाह्य अन्तरिक्ष सन्धिले अन्तरिक्षलाई शान्तिपूर्ण उद्देश्यका लागि मात्र प्रयोग गर्नुपर्ने उल्लेख गरेको छ। गोल्डेन डोम जस्ता प्रविधिहरूले यो सन्धिको उल्लङ्घन गर्ने सम्भावना छ, जसले अन्तर्राष्ट्रिय समुदायमा विवाद सिर्जना गर्न सक्छ। यसले संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा नयाँ बहसको सुरुवात गर्न सक्छ, जसले विश्व शक्तिहरूबीचको सम्बन्धलाई थप जटिल बनाउनेछ। पर्दा पछाडिका अदृश्य खेलाडीहरू। कुनै पनि बृहत र महत्वाकांक्षी रक्षा परियोजनामा शक्तिशाली रक्षा ठेकेदार कम्पनीहरूको संलग्नता र प्रभाव अनिवार्य हुन्छ र गोल्डेन डोम पनि यसबाट अछुतो छैन। Lockheed Martin, Raytheon Technologies, Boeing, Northrop Grumman र एलन मस्कको स्पेसएक्स जस्ता अमेरिकी रक्षा तथा स्पेसएक्स क्षेत्रका दिग्गज कम्पनीहरू यस परियोजनाबाट सबैभन्दा बढी आर्थिक लाभ उठाउने सूचीको अग्रपंक्तिमा छन्। यति ठूलो बजेट भएको परियोजनाले यी कम्पनीहरूका लागि अनुसन्धान, विकास, उत्पादन र तैनाथीका लागि अर्बौं डलरको ठेक्का सुनिश्चित गर्नेछ।
विश्लेषकहरूले यसलाई आलोचना गर्दै यस्ता परियोजनाहरू ठेकेदार कम्पनीहरूलाई पोस्नका लागि महाभोज हुने बताएका छन्। त्यसो त गोल्डेन डोम निर्माणका लागि आर्थिक, प्राविधिक र भूराजनीतिक चुनौतीहरूको सुमेरु पर्वत नै किन नहोस्, तर यो राष्ट्रपति ट्रम्पका लागि भने एक शक्तिशाली राजनीतिक ब्रान्डिङ उपकरण बन्न सक्छ, जसले उनको छवि एक दूरदर्शी, साहसी र राष्ट्रिय सुरक्षाप्रति प्रतिबद्ध नेताको रूपमा स्थापित गर्न मद्दत गर्नेछ। अमेरिका फर्स्टको उनको नारासँग यो परियोजना ठ्याक्कै मेल खान्छ। यो योजना रेगनको स्टार वार्सको आधुनिक संस्करण हो, तर यसको सफलताको प्रतिशत र समय प्राविधिक विकासमा निर्भर रहनेछ। विश्व समुदायले यो योजनालाई नजिकबाट नियालिरहेको छ, किनकि यसले विश्व शान्ति र स्थिरतामा दीर्घकालीन प्रभाव पार्न सक्छ। प्राविधिक रूपमा हेर्दा यो योजना अत्याधुनिक कृत्रिम बुद्धिमत्ता, उपग्रह प्रणाली र इन्टरसेप्टर प्रविधिको संयोजन हो, जुन आजको युगको प्रविधि क्षमताको चरम प्रयोग हो। यद्यपि यस्तो प्रणालीको पूर्ण कार्यान्वयन केवल प्रविधि र पैसाले सम्भव हुँदैन, यसका लागि आवश्यक पर्छ अन्तर्राष्ट्रिय सहकार्य, विश्वास र उत्तरदायी नेतृत्व। यी कुराको अभावले 80को दशकमा रोनाल्ड रेगनको स्टार वार्स योजनाले पूर्ण सफलता प्राप्त गर्न सकेन। भू राजनैतिक दृष्टिकोणले गोल्डेन डोम एकातिर अमेरिका र उसका सहयोगीहरूको आत्मविश्वासको प्रतीक बन्न सक्छ भने अर्कोतर्फ चीन, रुस जस्ता राष्ट्रहरूको आशंका र आक्रोशको कारक पनि बन्न सक्छ। यस्तो योजनाले नयाँ शीत युद्धको आधार तय गर्न सक्छ, जहाँ आर्थिक प्रतिस्पर्धा होइन, प्रविधिमा आधारित विनाशकारी क्षमता नै शक्ति सन्तुलनको मापदण्ड हुनेछ। यसले अन्तरिक्ष सन्धिहरूको पुनर्व्याख्या, वैश्विक रणनीतिमा परिवर्तन र अन्तर्राष्ट्रिय सङ्गठनहरूको साखमाथि नै प्रश्न उठाउन सक्छ। वास्तवमा गोल्डेन डोमको भविष्य दुई धार भएको तरबार जस्तै हो। यसको दायाँ धारको कुरा गर्नुपर्दा यो मानव जातिको सबैभन्दा ठूलो सुरक्षा कवच बन्न सक्छ, जसले आणविक विनाशलाई रोक्नेछ। अब बायाँ धारको कुरा गर्ने हो भने यसैका कारण शक्ति राष्ट्रहरूबीच हतियार दौडको प्रतिस्पर्धा झन तीव्र बन्न सक्छ। ट्रम्पको यो योजना यथार्थमा सफल हुन्छ कि विफल, त्यो त भविष्यको गर्भमा छ, तर वर्तमानमा विश्वका अगुवाहरूले यस्तो योजनालाई केवल सामरिक चस्माले मात्र होइन, नैतिक, कानुनी र मानवतावादी दृष्टिकोणबाट पनि हेर्न आवश्यक छ, किनभने आजको निर्णयले भविष्यको युद्ध होइन, भविष्यको शान्ति सुनिश्चित गर्नुपर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारीहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।